जनता पार्टीलाई चढाएको थियो नि, त्यो दाजुले सायद यहीँबाट होला माइक मिलाइवरिकन भन्नु हुँदै थियो क्या, हामी कता जाँदैछौँ भनेर। दाजुलाई थाहा होला। आज तपाईँलाई भारतीय जनता पार्टीको अक्सिजन चाहिएको छ दाजु। हामी त कार्यकर्ता हो, कार्यमा विश्वास गर्छौँ र राष्ट्रिय चिनारीको यात्रालाई टुङ्गोमा पुर्याउँछौँ। आदरणीय सर गोपाल लामाको हात दह्रो बनाएर हामीले जिरो आवरमा बोलेर हिरो भएको एमपीलाई जय जयकार गर्यौँ होला। हाम्रो इतिहासमा पार्लियामेन्टभित्र बसेर धेरैचोटि धेरैचोटि गोर्खाको लागि बोल्यो भनेर सोसियल मिडियामा हेऱ्यौँ, जय जयकार गर्छौँ, तर ऊ जिरो आवरमै बोलेर हिरो भयो। मुद्दा हामीले दिएको थियौँ त, कुनै दिन तिमीले कुरै उठाएनौ दाजु। तिमीलाई धन्दा गर्नु थियो, उसको पैसा फल्ने बोट थियो, रुख रोपेको थियो राजु विष्टले 2019मा दार्जिलिङको सांसद हुनुभन्दा अगाडि, र 2024 सम्ममा उसकोमा 215% बढ्यो धन। तपाईँहरू कसैको बढ्यो? यहाँ अगाडि बस्नुभएको, तल बस्नुभएको, हामी कसैको बढेन त हौ। 215%। तपाईँ र मेरो भोट व्यापार गर्छन् यिनीहरूले, करोडौँको टेन्डर गर्छन्। अघि हाम्रो दाजुहरूले भन्नु हुँदै थियो नि, जुत्ताको साइज मिलेपछि सबै कुरा भइहाल्छ, स्वाभिमान मेरो जाति, म मर्छु, यो गर्छु त्यो गर्छु भन्छौ, तर मुद्दा बिर्सिन्छौ। तिमीहरूको मुद्दा चेनभित्रै हुन्छ, तिमीहरूलाई मुद्रा चाहिन्छ, मुद्रा। मुद्दाको कुरा नगर। मुद्दा हामी शान्ति सुरक्षासँग पहाड लगायत भारतभरि छरिएको 1.5 करोड गोर्खाको राष्ट्र चिनारी फत्ते गर्नको लागि तृणमूल कङ्ग्रेसका 42वटा एमपी हुन्छन् बङ्गालमा भने कमसेकम 35-40वटा एमपी यो पालि जित्छ है बङ्गालमा। बीजेपीले जुन चाहिँ 18, 19वटा, 20वटा, 25वटाको सपना देख्दैछ, त्यो सपना टुटिसकेको छ। म जस्तो लाखौँ कार्यकर्ताले आज तृणमूलको क्याम्पेन गर्दैछन्। दिदी सही रहेछ, दिदीले जे बोल्छ त्यो गर्दैछ, सपना देखाउँदैन, झुटो आश्वासन दिँदैन भनेर। र सरको नेतृत्वमा हामीले पहाडमा शान्ति पाउँछौँ, सुरक्षा पाउँछौँ र भारतभरिका गोर्खाले राष्ट्र चिनारी पनि पाउँछन्। किनभने पार्लियामेन्टभित्र एकजनाले बोलेर जिरो आवरमा हिरो भएर केही हुँदैन। कमसेकम 22, 25, 30, 35, म त भन्दैछु 40, 40जना एमपीले एक स्वरमा गोर्खाहरूलाई राष्ट्रिय चिनारीको लागि काम गर्नुपर्छ भनेर त्यो 399 को सपना देख्नेलाई झकझकायो भनेदेखि हाम्रो मुद्दा पार हुन्छ। र त्योभन्दा पनि ठुलो कुरा चाहिँ पहाडबाट नरेन्द्र भाइ मोदी, अमित शाहजी, हाम्रो जेपी नड्डाजी अनि वरिष्ठ भारतीय जनता पार्टीका नेतृत्ववर्गलाई घनघोर निन्द्राबाट हामीले बिउजाउनको लागि योपालि हामीले केन्द्र सरकार र भारतीय जनता पार्टीलाई झुक्क्याइदिनुपर्छ। यो व्यापारको पोलिटिक्स पहाडमा चल्दैन। तिमीहरूको हिसाब किताब तिमीहरू मिलाऊ, हामी शान्ति चाहन्छौँ, सुरक्षा चाहन्छौँ र पहाडलाई उच्च स्तर विकासमा लिएर जान्छौँ भन्ने प्रमाण दिनुपर्छ। विशेष गरेर 4वटा म्युनिसिपालिटी र 105वटा ग्रामवासीलाई म निवेदन गर्छु, दाजु अनित थापाज्यूले अहिलेसम्म जे जे कुरा बोल्नु भएको छ धेरै कुरा गरेर देखाइदिनु भएको छ। भुइँयाको डल्ला दिएको छैन दाजुले, आशा देखाएको छैन, जे रियालिटी हो त्यो भन्नु हुँदैछ। नरेन्द्र मोदीज्यूले जस्तो हिजो अस्ति यहाँ बागडोग्रामा आएर गोर्खाको मुद्दा नजिकै आइपुग्यो भन्छ, नजिक कहाँ? सुकुनाबाट उकालो चढ्दैछ कि कहाँ हो नजिक भनेको? राष्ट्र चिनारीको डेफिनेसन चाहिँ नजिक र टाढोबाट हुँदैन है, पार्लियामेन्टबाट छिनाफाना हुनुपर्छ। र यो दाजुले हाम्रो लागि ग्राम पञ्चायत 22 वर्ष बादमा फर्काएर ल्याइदिनु भयो। म तडपिन्थेँ क्या, मैले पनि पञ्चायतको भोट हाल्न पाउन भनेर। जस्तो व्यवस्था यहाँनिर छ, दुई स्तरीय पञ्चायत चुनाव बन्द गरेर विमल गुरुङले पनि त 5 वर्ष 7 वर्ष जिटिए चलाए नि, उसले पनि चाहेको भए उसकोमा पनि दूरदर्शी मिसन र भिजन थियो भनेदेखि पहिलो त्यो जिटिए भित्र पस्ने बित्तिकै, लालकोठीभित्र पस्ने बित्तिकै राज्य सरकारलाई भनेर यो चुनाव गराउनु पर्थ्यो नि त, गराएन नि त। उसकोमा छैन, ऊ हिसाब किताब मिलाउनुमै बिजी हुन्छ। एजिटेसनै सुरु भएको 121 करोडले हो भन्छ, यो मैले भनेको होइन, सर्वभूमिकले भन्छ, खोइ के के हो है, त्यो कुरा नगरौँ। तर दाजु अनित थापाज्यूको हात दह्रो बनाउनु पर्छ, गोपाल लामा सरको हात दह्रो बनाउनु पर्छ, पहाडको तपाईँको हात दह्रो हुन्छ, मेरो हात दह्रो हुन्छ र हाम्रो आकाङ्क्षा पुरा हुन्छ। त्यसैले गर्दा म फेरि पनि भन्दैछु, भावनामा हुँदैन, सेन्टी भएर भावनामा डुबेर चाहिँ राजनीति हुँदैन, गणितमा हुन्छ राजनीति। जब गणित मिल्छ सब कुरा मिल्छ, जब गणित मिल्दैन केही मिल्दैन। त्यसैले गर्दा दाजुहरूको हातमा अझै 2.5-3 वर्ष क्षेत्र प्रशासन छ, पञ्चायत मेम्बरहरू हुनुहुन्छ र हामीले तल्लो स्तरमा विकास गर्नको लागि दाजुलाई साथ दिनुपर्छ। हामी झुक्किनु हुँदैन है, भावनामा बग्नु हुँदैन। दिलले गर्ने भनेको लभ हो, मन पराउनु होइन, दिमागले गर्ने राजनीति हो। र बीजेपीसँग हामीले लभ गरेको होइन। मन पर्छ नि त भाइ भन्छ, मन परेर के भयो? उसले हामीलाई मनै पराउँदैन, हामीले मात्रै मन पराएको पराएकै। वान साइड लभ 15 वर्ष गऱ्यो त गोर्खाले, अब हुँदैन। त्यसैले गर्दा यहाँबाट नगरे कहाँबाट गर्ने? 2024मा नगरे कहिले गर्ने? तपाईँ र मैले नगरे कसले गर्ने? म भन्दैछु हामीले नै गर्नुपर्छ, देखाउनुपर्छ, केन्द्र सरकारलाई पनि झकझकाउनुपर्छ, यिनीहरूलाई जताइदिनुपर्छ गोर्खा जागेको छ। र मलाई विश्वास छ आज यो जनभेलामा उपस्थित हुनुभएको मेरो कमानका आमा बाबा, दाजुभाइ, दिदीबहिनी र जसले पनि मन बनाउनु भएको छ प्रजातान्त्रिक मोर्चालाई भोट हालेर गोपाल सरको हात दह्रो बनाउनु पर्छ, अनित दाजुलाई हामीले एउटा सठिक पहाडको उन्नतिको लागि, हाम्रो पहाड राम्रो पहाड बनाउनुको लागि दह्रो हात बनाउनु पर्छ भनेर विश्वास गरेर यहाँ उपस्थिति हुनुहुने त तपाईँहरूले 100% भोट हाल्नुहुन्छ। तर त्यो मन पराउनेहरू छन् नि गाउँ बस्तीमा, जी न्युज, आज तक, एनडिटिभी हेरेर मन पराउने क्या भाइ और बहनौ, यस्तो भन्ने मन पराउनेहरू छन्। यो मन पराउनेहरूलाई पनि अलिकति झकझकाउनुहोस् र विपुल मतले पहाडबाट 836वटा बुथबाट चाहिँ हामीले जिताएर पठाउनुपर्छ भन्ने निवेदन गर्दै म मेरो वाणीलाई यहीँ विराम दिन्छु। जय गोर्खा, जय